बा, मन्जु त साँच्चीकै गइन् त।
ल नदोष पनि कसरी त्यो? तेरी आमाको चुचुनो यस्तै हो, कहिले देखेर सहँदैन, जाइन्दै भयो के अरे।
लु हो, तिमीहरूलाई पनि त्यति माया लाग्छ भने यहाँ दुनियाँ नाना थरी कुरा काटेर बस्ने होइन मेरो।
अलिकति केही बोल्यो कि जुरुक्को उठेर यसरी भित्र जान्छ।
त्यही त बा, खोइ आमालाई आज भोलि के भएको छ कोनि, सानो सानो कुरामा नै झगडा गरिराख्नुहुन्छ। एक दिन हुँदा दुई दिन हुँदा भोलि समाजहरूले, गाउँ समाजले थाहा पायो भने के भन्छ बा, भन्नुहोस् त।
ल त्यही त भन्छु के अरे मैले पनि। अब तिमीहरूले पनि अब साह्रै मन नदुखाऊ। अब आमा सधैँ कि त्यस्तै हो, सधैँ झगडा गर्ने, देखेर नसहे जस्तै व्यवहार गर्छ। जस्तो गरे पनि अब मैले तिमीहरूलाई चाहिँ नराम्रो व्यवहार नराम्रो बोली त मैले गरेको छैन। अब बरु 2 महिना गएर तिनी कहाँसम्म पुग्यो होलान् र यसो बाटोघाटो कतै बस्यो होला नि दिदीबहिनी, सरसल्लाह गरेर फकाइ फुलाइ पारेर ल्याएर आओ। अर्काकी छोरी हो होला नि, केही कुछ पनि हुनसक्छ, जङ्गलको बाटो छ, गएर हो र 2 महिनाले खोजेर ल्याऊ बरु, कि कसो?
हुन्छ बा, हामी त्यसै गर्छौँ, हजुर बस्दै गर्नुहोस् है बा।
यसो खोजेर आऊ जाऊ।
बहिनी हिँड्छौँ। अपेक्षा, मन्जु,
सल्टिना,
बहिनी कतै छैन त, कता पुगे त भर्खरको भर्खर?
धेरै धेरै खोजेर निस्केको।
अब बहिनी त्यो बाटोमा मात्र खोजेर हुँदैन, बरु जङ्गलतिर गयो कि क्या हो, आवेशमा आएर न केही गरिहाले कि, हिँड बरु जङ्गलतिर जाउँ। मन्जु, मन्जु, ए अपेक्षा, खोइ त बहिनी कतै पनि छैन त, कहाँ गयो तिनीहरू?
खै दाइ, त्यत्रो खोजिसक्यो, कहीँ भेटिँदैन। भाउजू, भाउजू, सल्टिना।
बोल्दै बोल्दैन बहिनी, तिनीहरू कता गयो त अब? आइज कान्छी, आइज कान्छी, तँ यतातिर खोज, म यता खोज्छु है।
हस् दाइ, हस्।
मन्जु, अपेक्षा, हे भगवान्, कहाँ चाहिँ गयो होला तिनीहरू? यता पनि छैनन्, उता पनि छैनन्, कति बोलाइसकेँ, बरु बहिनीले भेटेँ कि भेटिनँ। बहिनी भेट्यो त?
हजुर दाइ। छैन छैन दाइ, यता त भेटिनँ मैले।
आइज जाउँ, बरु तलतिर गएर खोजौँ।
हस् दाइ, हस्।
बहिनी आइज जाउँ, ऊ तलतिर भेटिन्छ कि अब के अन्त, यता कहीँ छैन। आइज आइज,
हस् दाइ, हस्।
कहाँ चाहिँ गयो होला त यति छिटो, भर्खर हिँडेको होइन तिनीहरू भने। तेरिका
अलिक बिस्तारै हिँड्नु न, यस्तो पस्केर पस्केर काँडा बिजेछ क्या।
हेर्न यहाँ
हेर
अब हिँड्छौँ, बरु तिनीहरूलाई खोज्नुपर्छ बहिनी हामीले। कहाँ चाहिँ गयो त है अहिलेको अहिले? कहीँ पनि भेटेन बहिनी, अब के गर्ने होला?
यत्रो खोजिसक्यो।
एकछिन बसौँ न, लास्टै थकेर आयो बहिनी।
ल हुन्छ दाइ,
यहाँ हेर त, यहाँ हात ठोकेर कस्तो दुखिरहेछ,
काँडाले बिज्यो, काँडा बिज्यो कि के हो हातमा?
काँडा भन्दा नि कस्तो ठोक्यो क्या बहिनी।
हेर मेरो त झन् यस्तो पिरो पिरो।
अब तिनीहरूलाई कहीँ पनि भेट भएन बहिनी, कहाँनिर कहाँ गए पनि। बिचरा बा कति निराश भएर बस्नुभयो होला। अब आमा निराश भएर बस्नु भएको छ भन्यो भने आमालाई केही मतलब छैन, जहिले हामीलाई हेला गर्नुहुन्छ, आखिर किन त्यो आमाले त्यस्तो गर्नुहुन्छ बहिनी?
खै दाइ, मलाई त झन् केही थाहा छैन।
मैले केही बुझ्न सकेको छैन बहिनी, घरको व्यवहार देखेर नरुनु नहाँस्नु भइरहेछ अहिले मलाई। बिचरा बुढो भएको बाउलाई कति पिर लाग्दो है आमाको त्यो व्यवहार देखेर।
हो नि दाइ, हो नि दाइ, के गर्नु अब, हामीले यता खोजेर मात्र भएन, न भाउजू माइतमा पो गएको छ कि, भाउजूले यसो बुझ्नु जाने हो कि दाइ?
अब त्यसै गर्नुपर्छ बहिनी, अरूभन्दा पनि बा कति आत्तिएर बस्नुभयो होला भन् त।
होइन दाइ, टेन्सन गरेर हामीले यता मात्र खोजेर हुँदैन। भाउजू न माइतको गएको छ कि, एकचोटि घरमा गएर बासँग सल्लाह गरेर भोलि बिहान बुझ्न जाने पो हो कि दाइ?
जाउँ ल बोजू।
अब एकचोटि गएर बाबाई सोध्नुपर्छ है।
ल।
पानी त आफै गएर भए पनि ल्याउनु परिहाल्यो नि। ए तिमीहरू दाजु बहिनी आइपुग्यौ? पानी लिन जाउँ कि भनेको होइन है? तिमीहरू दिनभरि कहाँ गएर आएको? कि त्यही महारानीको पछि पछि गएर आएको?
हो आमा, भाउजू कतै भेटिनुहुन्छ कि भनेर दाइ र म खोज्न गएको थियौँ। जङ्गल जङ्गल खोजेँ, कति बोलाएँ, तर कहीँ भेटेन आमा।
ल ल भयो, त्यो रिसाएर गएकी हो, एक दुई दिनमा रिस मर्छ अनि फर्केर आउँछ। त्यसको जाने ठाउँ कहाँ नै छ? जा बरु पानी छैन लिएर आइज, छिटो गएर लिएर आइज। घरमा एक थोपो पानी छैन, कता कता डुलेको छ। हेर छोरा, तँ पिर नगर, यसै पनि तैँले बिहे गर्नुपर्ने नै थियो। त्यो बाजिनीको मुख हेरेर कति दिन बसेस्।
बस आमा, मलाई तपाईँको केही कुरा पनि सुन्नु छैन। तपाईँ एउटा नारी भएर अर्को नारीको पीडा नबुझ्ने? मैले त सोचेको थिएँ मेरो आमा धेरै महान हुनुहुन्छ भनेर, तर होइन रहेछ। बिचरा त्यसको के दोष थियो भन्नुहोस् त? बच्चा नहुनुमा ममा नि केही कमजोरी हुन सक्छ? तपाईँले आफ्नो छोराको घर आखिर उजाडेर नै छोड्नुभयो होइन? धन्य छ आमा, तपाईँलाई धन्य छ। दिनरात बहिनीलाई यसरी टर्चर दिएर दिनरात दुःख दिनुहुन्थ्यो, तर नि मैले सहर बस्थेँ, कुनै दिन तपाईँलाई मैले गुनासो गरिनँ। तर आज अर्काको छोरीमाथि पनि यस्तो व्यवहार गर्नुभयो नि तपाईँले। धिक्कार छ आमा, धिक्कार छ।
भयो छोरा, आवेशमा नआइज, यसरी रुएर आफूले आफूलाई कमजोरी नबना। जे हुन्छ पछिको लागि राम्रै हुन्छ, चिन्ता नगर छोरा, बरु हिँड भित्र जाउँ।
तँ एक्लै बस्यो घरमा, कसैले देखेर छ नि होइन? सबैले अब थुतुनोले गर्दाखेरि कोही यहाँ घरमा टेकेर बस्ने भएनन्, सबैले लेख्न लगाइसकिस्, छोराको मन दुखाइस्, छोरीको मन दुखाइस्, बुहारीको मन दुखाइस्, तँ एक्लै बस यहाँ। म पनि लागेँ अब।
होइन, यो बुढा कता जान लागेको? फतफताउँदै हिँडे त।
बा कहाँ जानु लाग्नु भयो साझा बेलामा?
ऊ सप्ताह लागेको सुनि छैनिस्, त्यहीँ जान लागेको, गएर आउँछु म अहिले एकछिनपछि। जा घरमा गएर बस, पानी ल्याएर आएर त्यस। अब के गर्नु अब, घरमा लक्षण छैन, बुवाकी बुहारी सासूको झगडाले गई, त्यो बुढी पनि त्यो सजेकी किचकिची छ। यो घरको हालत के हो? बुहारी थियो र कति उज्यालो घर लाग्थ्यो, छोरी पनि पानी ल्याएर आइछ। अब कुन दिन छोरो उठेर जाने हो, अब कुन दिन छोरी उठेर जाने, के यस्तो घर बस्ने हो म पनि। बेला बेलामा झ्याउ लाएर आउँथ्यो मलाई पनि। त्यो सप्ताहमा पनि कति भजन गाइरहेको थियो, त्यहाँ गएर आउँछु म।
यो साग पनि कस्तो पऱ्यो पऱ्यो, पोहोर साल कस्तो राम्रो थियो, यसपालि त सबै यस्तो छ, कपालको धर्सा जस्तै सबै पहेँलो न पहेँलो भएर कुहिसकेछ। खै के भयो? अनि निशा,
हजुर आमा।
बाटोमा बालाई देखिनस्?
अँ आमा, भेटेको थिएँ बाटोमा। कहाँ जानु लाग्नु भएको बा साँझ बेलामा भनेको, पारी सप्ताह हेरेर आउँछु, जा त पानी लिएर म एकछिनमा आउँछु भनेर कराउनु भयो, अनि म त आएँ।
ल भयो, म खाना बनाउँछु, त बाख्रालाई घाँस पानी गर। बरु दाइ कता गयो?
अँ आमा, दाइ यहीँ हुनुहुन्छ। आमा, दाइ त हुनुहुन्न त, अघिसम्म यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ त?
हेर्न त्यतै बाटोतिर बसेछ कि?
हस् आमा, म हेरेर आउँछु। ए म त दाइ कहाँ जानुभयो होला भने त यहाँ पो रहेछ त। दाइ हजुर किन यसरी पिर गरेर बस्नुभयो?
के गर्नु बहिनी, पिर नगरौँ भनेर हुँदो रहेन रहेछ, यो मन मान्दो रहन्छ, त्यही भएर एकान्तमा आएर बसेको।
हजुर बुझ्ने मान्छे भएर यस्तो कुरा गर्नुहुन्छ? पिर गरेर बसेर मात्रै हुन्छ? बरु खोज्न जाउँ न भाउजूलाई। हिँड्नुहोस् दाइ, जाउँ खोज्नलाई।
के साह्रो घाम चर्केको हो, एकछिन आराम गरौँ भनेको, फेरि बाटो पनि यस्तो उकालो छ, फेरि पसल खोल्न पनि ढिला भइसक्यो, फेरि मान्छेहरू पानीपुरी चटपुरी खान आत्तिसक्यो होला नि। ए होस्, म त जान्छु।
निशा, ओ निशा, झन् घाँस काट्न सँगै जाउँ भनेको घरमा छैन क्या हौ? निशा, किन है? ए अम्बिका, घाँस काट्न जाने होइन?
ल एकछिन पर्ख ल, म आमालाई सोध्छु।
ल ल।
आमा, आमा,
अँ भन्, किन बोला?
अम्बिका घाँस काट्न जानु बोलाउन आएको रहेछ, म पनि जाऊँ?
होइन, घाँस काट्न जानलाई पनि सोधिराख्नुपर्छ? जान, एक भारी घाँस लिएर आइज। के बाख्रालाई चाहिँ तैँले खाने खाना खुवाउने हो? लु लु जा।
अनि हँसिया खोइ त निशा?
ए हँसिया औ त्यो मेरो।
कहाँ जानु नि, त्यही तल खैरीतिर जाउँ न, धान पनि पाइ पाइने हेरौँ, त्यहीँ गएर एक दुई डोको बोकेर आउँ न। निशा, तँ यहाँ बस्दै गर, म भित्र गएर हँसिया लिएर आउँछु ल।
ल ल छिटो गर। अनि अम्बिका, तेरो आमा चाहिँ खोइ त?
ए आमा त तिहारमा मामालाई टिका लाउनु जानुभएको, आउनु भएको छैन त?
होइन अम्बिका, छिटो गर्न भनेको, घाम चर्किसक्यो, फेरि अहिले घाँस काट्न गाह्रो हुन्छ। यो त भित्र गएको भित्रै हरायो त।
ल ल आए, कति कराएको? यो डोको नाम्लो कहिले मिल्दैन है मेरो हातमा।
ए छिटो गर्न।
अम्बिका केटेर आएर त मजाले पानीपुरी खान जानुपर्छ है।
बहिनी मेरो घाँस भर्यो।
जम्मा पानी अब भर्यो है, मेरो पनि भरिसक्यो।
ए यो निसालाई आज झन् गैरी खेतमा घाँस काट्नु जाऊँ न भनेको मान्दिनँ, जबरजस्ती बारीमा घाँस काट्नु लिएर पुरो पुरो बिच्यो मलाई, मेरो कपडै बिगारिदियो।
ए अम्बिका नरिसा न त, आज साह्रै घाम चर्केको छ क्या, त्यही भएर गैरी जान अल्छी लाग्यो नि। भोलि भोलि जाऊँ न त। अब हेर त हाम्रो बारीमा त कोदो पाकिसकेको छ, भोलि पर्सि टिप्नुपर्छ, तँ नि आइज ल।
ल ल भयो, जाउँ घर, मलाई त भोक लागिसक्यो। ल जाउँ त नि जाउँ। ओइ निसा, के हो हाम्रो गाउँमा त नौलो नौलो मान्छे देख्छ कि के हो?
जोसुकै होस् है, जाउँ क्या।
कस्तो पानीपुरी लगायो भने मलाई के
भाइ सुन्नुहोस् त, भण्डारी गाउँ जाने बाटो कहाँ होला मलाई बताइदिनुहोस् त।
हजुर। ए तपाईँ भण्डारी गाउँ जान लाग्नु भएको? भण्डारी गाउँ जाने बाटो सिधा जानु नछोडिकन तल चौतारो आउँछ, चौतारो दायाँ लाग्नु, सिधै भण्डारी गाउँ आउँछ, तपाईँ पुग्नुहुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है त भाइ।
हस् दाइ, तपाईँ पनि राम्रोसँग जानु है।
ए छोरा, किन यहाँ यसरी टोलाएर बसिरहेको छौ? अनि बुहारी भेटी त?
भेटेन बा, बाटो बाटोमा खोज्यौँ बहिनीले र मैले, बाटोमा नभएर माथि जङ्गलसम्म पनि कति गएर खोज्यौँ, कति बोलायौँ, तर कहीँ भेटेन। कहाँ गइन् होला बा?
ओहो, अब कहाँ गयो त? अब पक्कै पनि त्यो अब माइत जानुपर्छ। अब बरु तँ यसो गर, अब कति पनि ढिला नगरिकन त्यो ससुरालको आएर तेरो त्यो माइत भन्नु त अन्त जाने ठाउँ कहाँ छ र? जा बरु बिस्तारै गएर अब ल्याएर आइज।
म जान्न बा, जान्न। यो घरमा लिएर आएर नि के गर्नु? रात र दिन त सधैँभरि झगडा गर्नुहुन्छ आमाले, एक दिन शान्ति छैन। म जान्न।
जा जा जा, गएर लिएर आइज। तेरो बाउलाई त्यो बाजीलाई नलिकन सन्तोक लाग्दैन यो घरमा। जा, तर यो घरमा चाहिँ लिएर नआइज।
ए
देख्नु होइन त बा, आमाको व्यवहार देखिहाल्नु भयो। म जान्न बा, म जान्न।
यसका कुरा छोडिदे के, यो त यस्तै हो गरे। यो आमाको कुरा सुनेर तेरो घरमा बिगार्ने त जस्तै भए पनि अब तेरो बुढी हो, बुहारी हो, घर ल्याएर आइज।
जहाँ जान्छस् लिएर जा, तर यो घरमा चाहिँ लिएर नआइज, बुझिस्? तँ पनि जा।
छोडिदे छोडिदे छोरा, मन कति पनि नडोलेकन यो यसका कुरा नसुनि त जा, राम्रोसँग जा
तिमी पनि चुप लाग बुढा।
बा जानु र भनेको, आमाको पारा देखिहाल्नु भयो। यो घरमा ल्यायो भने के गर्नु? सधैँभरि झगडा गर्नुहुन्छ। अब लिन नजा, यो घरमा लिएर आए पनि यो घरमा राख्ने होइन, जहाँ जान्छ जा रे। सुनिहाल्नु भयो नि कुरो।
तँ धेरै बाठो नबन, गइहाल निस्केर अहिले नै।
जा जा जा। अब उता त्यहीँ भरि बरु ढिला होला अहिले, जा गएर बरु
ठिकै छ, ठिकै छ बा, तपाईँ भन्नुहुन्छ भने म लिएर आउँछु, तर तपाईँले मिलाएर राख्नुपर्छ।
मिलाउला नि त, जा।
मान्छे सान्छे कोही आउँदैन, आफै बनाएर खानु पऱ्यो। पसल खोल्यो भने यत्रो बेर भइसक्यो, अहिलेसम्म पाउने भएको छैन। लागिसक्यो।
ओहो सुरज दाई, के हो आफै बनाएर आफै खान लाग्नु भएको हो के हो पानीपुरी?
त्यही त भने अम्बिका, आफै साउजी भएर आफै खान लाग्नु भयो कि क्या?
हो जस्तो छ।
हो नि बहिनी, पसल खोलेको 2 घन्टा भइसक्यो, कोही मान्छे आउँदैन, फेरि आफूलाई भोक पनि लागिसक्यो, त्यही भएर आफै खानु।
ए हो र सुरज दाई, अब हामी आयौँ त, चट्ट 2 प्लेट पानीपुरी बनाइदिनु त, अमिलो पिरो मिसाएर, होइन त निशा? हो नि।
2 प्लेट ल ल म बनाइदिइहाल्छु, बस्दै गर न बरु। अनि सुन त, अस्तिको त्यो पैसा नदिकन तिमीहरू भागेको थियो नि, त्यो पनि आज दिनुपर्छ नि।
ए सुरज दाई, पहिला 2 प्लेट पानीपुरी त मिठो बनाएर हाल्नु न, पैसा भनेको त भइहाल्छ नि।
त्यही त भने अम्बिका,
ल बरु पानीपुरी रेडी भयो, खाऊ।
मिठो रहेछ नि त है। सुरज दाई, पानीपुरी त मिठो छ त।
पहिला भन्दा धेरै मिठो रहेछ त है।
अरू खाने कि पुग्यो?
पुग्यो है? पुग्यो पुगेन र अस्तिको पनि है।
ल सुरज दाई, पानीपुरी मिठो खुवाउनु भयो, अब चाहिँ हामी जान्छौँ ल।
ल
ल जाउँ जाउँ, आमाले कराउँछ फेरि।
फेरि फेरि आउँदै गर्नु नि।
हस् हस् दाई।
रात पनि पर्न लागिसक्यो।
आज यही घरमा बास माग्नु पर्ला। को हुनुहुन्छ होला यो घरमा?
को होला? म भाइलाई त चिनिनँ त।
नमस्ते आमा, म सहरदेखि आएको, बास पाइन्छ कि भनेर बास माग्न आएको आमा।
नमस्ते बाबु। खै बाबु, अब पाउँछ भनौँ कि पाउँदैन भनौँ, घरमा बुढा पनि छैन, अब छोराछोरी पनि पँधेरोतिर गएछ, आएको छैन। उनीहरूले एकचोटि सोध्नु पर्ला, उनीहरूले के भन्छ। बस्दै गर्नु न
हुन्छ आमा।
एकछिन बाबु, यसमा बस्नुहोस्।
हस् आमा।
बाबु, अनि कताबाट आउनुभयो? घर चाहिँ कहाँ पर्यो नि बाबुको?
मेरो घर काठमाडौँ हो आमा, म काठमाडौँदेखि आएको हो।
ए भनेपछि बाबु काठमाडौँदेखि आउनुभएको?
हजुर आमा, म काठमाडौँदेखि आएको।
हेर्नु न आमा, मलाई दाइले एक्लै छोडेर आएको।
हेर्नुहोस् भाइ, हामीले तिमीलाई गलत सोचेको होइन र नराम्रो भन्न खोजेको होइन। किन भन्दा मेरो आमा अलि डराउनुहुन्छ, किनकि घरमा जवान बहिनी छ, त्यही माथि यो समाजमा धेरै घटना घटेको छ, त्यही भएर आमा अलिकति आत्तिएर छोरालाई सोध्नुपर्छ भन्नुभएको मात्र हो।
त्यस्तो अप्ठ्यारो नमान्नुहोस् दाइ, म पनि हजुरको भाइ जस्तै हो। हुन्छ, यदि हजुरहरूलाई मेरो विश्वास छैन भने म जान्छु। हस् त, नमस्ते।
आमा, दाई, त्यतिसम्म त भनिसकेपछि त बास त दिनुपर्छ नि।
तँलाई माया लाग्छ भने जा ल्याएर आइज नि त। साँच्चै भनेको के, जा बोलाएर ल्याएर आइज।
जा जा, तिमीलाई विश्वास लाग्छ भने त लिएर आइज न त।
हस् आमा।